र यो नोभल कोरोना भाइरस अर कोभिड-19 को इन्फेक्सनले जुन चाहिँ स्कुलहरू बन्द भएको अवस्था छ अहिले, यो समयमा नानीहरूलाई केही हदसम्म सहयोग पुर्याउने हेतुले हामीले यो लाइफ साइन्स सब्जेक्टको क्लास 9 को नानीहरूलाई केही हदसम्म सहयोग पुर्याउनको निम्ति यो भिडियोको फर्स्ट एपिसोड तयार गर्दैछौँ। यो भिडियो कन्टेन्टमा कुनै प्रकारको कन्फ्युजन नानीहरूलाई भएमा या त च्यानलको कमेन्ट सेक्सनमा गएर कमेन्टमा लेखेर पठाइदिने आग्रह गर्दछु। र नानीहरूलाई यो प्रथम एपिसोडमा स्वागत जनाउँदै अब हामी आजको लाइफ साइन्सको क्लास सुरु गर्न गइरहेछौँ। च्याप्टर छ लाइफ एन्ड it's diversity. यो लाइफ साइन्सको क्लास 9 को फर्स्ट च्याप्टर हो। यो च्याप्टरमा हामी दुईवटा सब टपिक्समा हामी डिस्कस गर्नेछौँ। लाइफ एन्ड it's diversity फर्स्टमा यसलाई बुझ्नु पर्दा सजीव वस्तु अनि यसको विविधता। विविधता मतलब एउटै प्रकारको सजीव वस्तु मात्रै हामीले हाम्रो वरिपरि पाउँदैनौँ, विभिन्न प्रकारको सजीव वस्तुहरू हामी माझ हुन्छ, हाम्रो वरिपरि हुन्छ है। त्यसले गर्दा चाहिँ विविध फर्म, त्यहाँनिर विभिन्न diversity of living organisms we can see in our surrounding. So that is the chapter for today. Okay, sub topics, आजको सब टपिक चाहिँ के के छ भन्दा चाहिँ दुईवटा सब टपिकबारे हामी डिस्कस गर्नेछौँ। फर्स्ट सब टपिक हो टाइप्स अफ डाइभर्सिटी। अब डाइभर्सिटी भन्ने कुरा के हो अनि यसको टाइप्स के के छ, यो बारे हामी डिस्कस गर्नेछौँ। अनि त्यो बादमा हामी कन्सेप्ट अफ बायोडाइभर्सिटी, डाइभर्सिटी पढिसकेपछि बायोडाइभर्सिटी के हो त्यसको बारेमा पनि हामी केही जानकारी लिनेछौँ। अब फर्स्ट हाम्रो सब टपिक हेरौँ, डाइभर्सिटी। यसको डेफिनेसन पहिला बुझ्न जरुरी छ। डेफिनेसन के छ भन्दा चाहिँ the different forms and variety of living things in the environment. एउटा एन्भाइरोमेन्टमा, एउटा वातावरणमा डिफ्रेन्ट प्रकारको, एउटै मात्रै जातको होइन, विभिन्न प्रकारको बेग्ला बेग्लै किसिमको जीवित पशु प्राणीहरू, जीवित वस्तु चाहिँ छ भने त्यसलाई नै डाइभर्सिटी भनेर भनिन्छ। डाइभर्सिटी चाहिँ कसरी भएको हुन्छ भन्दा चाहिँ लिभिङ फर्म्स हामीलाई थाहा छ। लिभिङ थिङ्स भनेको जति पनि जिउँदो कुराहरू हामी देख्छौँ हाम्रो एन्भाइरोमेन्टमा, नन लिभिङ थिङ्स पनि हुन्छ, लिभिङ थिङ्स पनि हुन्छ है। लिभिङ थिङ्स चाहिँ कसरी चिन्छौँ भन्दा जसले रेस्पिरेसन गरिरहेको हुन्छ कन्टिन्युसली, जसकोमा ग्रोथ हुन्छ, मेटाबोलिजम भइरहेको हुन्छ, रिप्रोडक्सन भइरहेको हुन्छ, लोकोमोसन एन्ड मुभमेन्ट भइरहेको हुन्छ है। प्लान्ट्समा हो भने मुभमेन्ट भइरहेको हुन्छ, एनिमल्सहरूले लोकोमोसन पनि गरिरहेको हुन्छ, तिनीहरू लिभिङ थिङ्स हो, लिभिङ बिङ्स हो। त्यो लिभिङ बिङ्सको डाइभर्सिटी चाहिँ हाम्रो डाइभर्सिटी अफ लाइफ फर्म हो, diversity life and its diversity हो। अब इक्जाम्पलको लागि डाइभर्सिटीको इक्जाम्पलमा हामीले के हेर्नुपर्छ भनेर भन्दा चाहिँ in our environment, simple example I have written here. In our environment we get various forms of living beings ranging from microscopic unicellular to large macroscopic organisms. हामीले हाम्रो एन्भाइरोमेन्टमा विभिन्न प्रकारको लिभिङ अर्ग्यानिजम्स पाउँछौँ। अहिले घडी हाम्रो यो नोभल कोरोना भाइरसको जुन चाहिँ इन्फेक्सन चलिरहेको छ, यो एकदम देख्नु नसक्ने अर्ग्यानिजम हो, लिभिङ अर्ग्यानिजम हो, तर हामी देख्न सक्दैनौँ। त्योदेखि लिएर कति सानसानो ब्याक्टेरियाहरू हुन्छ है, त्योदेखि लिएर ठुल्ठुलो माइक्रोस्कोपिक अर्ग्यानिजमहरूसम्म चाहिँ जति पनि हामीले देख्छौँ, यहाँ माइक्रोस्कोपिक हो, म्याक्रोस्कोपिक भएछ, माइक्रोस्कोपिक अर्ग्यानिजम छ, ठुल्ठुलो हाम्रो आँखाले सजिलै देख्न सक्ने अर्ग्यानिजम्सहरू छ, त्यो सबै चाहिँ हाम्रो डाइभर्सिटीमा आउँछ।
तपाईँ यसमा
र अब डाइभर्सिटीको डेफिनेसन सकेपछि डाइभर्सिटीको डेफिनेसनमा हामीले various forms and variety of living organisms in environment भनेर गऱ्यो है।
अघि पनि हेर्छ नि।
अब त्यो पछाडि डाइभर्सिटीको टाइप्स है, दुईवटा टाइप छ, मेजर दुईवटा टाइप छ, based on size and visibility.
अनि कति मान्छे छ भने 200।
डाइभर्सिटीमा लाइफको कुरा आउँछ। यो लाइफ भनेको मतलब लिभिङ अर्ग्यानिजम्स हो। हाम्रो एन्भाइरोमेन्टमा जति पनि लिभिङ अर्ग्यानिजम्स हामीले देख्छौँ या कतिवटा देख्नु नसक्ने छ, त्यो लिभिङ अर्ग्यानिजम्सको साइज अनि त्यसलाई हाम्रो आँखाले कतिको सजिलैसँगले देख्न सकिन्छ, त्यसको आधारमा दुई किसिमले यसलाई बाँड्न सकिन्छ। फर्स्टको यसको टाइप हो microscopic form, microscopic form of diversity भनेर भन्छ, अर्को म्याक्रोस्कोपिक फर्म अफ डाइभर्सिटी भनेर भन्छ। माइक्रोस्कोपिक फर्ममा चाहिँ यसको डेफिनेसन यस्तो हुन्छ, need microscope to view them, without microscope we can't view them.
Or to see those microscopic form of diversity we need microscope. With our normal eyes we can't see them. तिनीहरूलाई हाम्रो नर्मल आँखाले, हाम्रो यतिकै खुल्ला आँखाले हेर्नु हो भने तिनीहरूलाई हामीले देख्न सक्दैन। हाम्रो वरिपरि काफी छ, तिनीहरू कति छ, मिलियन्स मिलियन्स हाम्रो वरिपरि छ है। हावामा हुन्छ, पानीमा हुन्छ, माटोमा हुन्छ, तर हामीले त्यसलाई देख्नु सक्दैनौँ। कतिवटा हाम्रो शरीरमै पनि हुन्छ, तर त्यसलाई हामीले देख्न सक्दैनौँ। त्यसलाई देख्नुको लागि हामीलाई स्पेसल टुल चाहिन्छ, स्पेसल इन्स्ट्रुमेन्ट चाहिन्छ, त्यो चाहिँ हो माइक्रोस्कोप। अनि यसको इक्जाम्पल्स छ भाइरस, ब्याक्टेरिया एक्सेट्रा। भाइरस है, हामीलाई थाहा छ अहिले यो कोरोना भाइरसको इन्फेक्सनले गर्दा यो सिचुएसन आइरहेको छ। यो कोरोना भाइरस पनि एउटा डाइभर्सिटीको फर्म हो, तर यो हाम्रो वरिपरि छ, हाम्रै शरीरमा छ। लिभिङ अर्ग्यानिजम्सको शरीरमा, ठुल्ठुलो लिभिङ अर्ग्यानिजम्सको शरीरमा यसले इन्फेक्ट गरिरहेको हुन्छ, तर पनि यसलाई आँखाले देख्न सक्दैन। जस्तो ब्याक्टेरिया, दुधमा ब्याक्टेरिया हुन्छ, अनि त्यो ब्याक्टेरियाले यसलाई ब्याक्टेरियाले ल्याक्टोबेसिलस भन्ने ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियाले दुधको टेस्ट नै चेन्ज गरिदिएर यसलाई दही बनाइदिन्छ, तर त्यो ब्याक्टेरिया हाम्रो आँखाले देख्न सक्दैन। अनि म्याक्रोस्कोपिक फर्म अफ डाइभर्सिटीमा के छ भन्दा चाहिँ यो एकदम सजिलो छ, easily visible to our normal eyes. Visible means देख्न सक्छ, इजिली भिजिबल सजिलैसँगले देख्न सक्छ। हाम्रो खुल्ला नर्मल आँखाले हामी यसरी नै हेर्दा पनि सजिलै देख्न सक्ने फर्म अफ डाइभर्सिटी चाहिँ म्याक्रोस्कोपिक फर्म हो। इक्जाम्पल थाहा छ क्याट, क्याट हामीले देख्छ है, अरेन्ज ट्री छ वरिपरि, हाम्रो रोज प्लान्ट हुन्छ, के हुन्छ है, राइस फार्मिङ हुन्छ है, के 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 जति पनि ट्री हुन्छ, मान्छे नै भयो, सबै चाहिँ हाम्रो macroscopic form of diversity. Based on their size दुई प्रकारको गऱ्यो है। अब मैले बायोडाइभर्सिटी लेखेको छु। डाइभर्सिटीलाई नै फेरि तिनीहरूको एक्जिस्टेन्स, आज तिनीहरू छ कि छैन, अहिलेको समयमा तिनीहरू छ कि छैन, त्यो लिभिङ थिङ्सहरू अहिले पाइन्छ कि पाइँदैन, त्यसलाई हेरेर चाहिँ फेरि यसलाई दुईवटा ग्रुप बनाइएको छ, दुईवटा ग्रुपमा यसलाई विभाजन गरिएको छ। There existence today, तिनीहरूको आज अस्तित्व, तिनीहरू अहिले यहाँ छ कि छैन त्यसको आधारमा हो। त्यो दुईवटा चाहिँ के के हो भनेर भन्दा चाहिँ एउटा चाहिँ हो एक्सटेन्ट ग्रुप भनेर भन्छ। एक्सटेन्ट ग्रुप भनेको चाहिँ those group of animals or plants, मैले प्लान्ट्स लेख्नु बिर्सेछु, sorry, those group of plants and animals which are present till today from the time of their origin. तिनीहरू जहिलेदेखि यो अर्थमा सुरु भयो, जहिलेदेखि तिनीहरू यो अर्थमा आयो, तबदेखि अहिलेसम्म तिनीहरू हराएको छैन, अहिलेसम्म तिनीहरू लाइफलाई स्ट्रगल गरेर बाँचिरहेको छ भने तिनीहरूलाई चाहिँ एक्सटेन्ट ग्रुप अफ डाइभर्सिटी भनेर भन्छ, एक्सटेन्ट ग्रुप हो। जस्तो इक्जाम्पल ह्युमन बिङ्स हामी भयो है, अहिले छ, पहिल्यैदेखि नै एलिफेन्ट भयो, अरू ट्रिजहरू हामीले हाम्रो वरिपरि जति देख्छ त्यो सबै चाहिँ एक्सटेन्ट ग्रुप अफ डाइभर्सिटीमा आउँछ। भने अर्को चाहिँ हो extinct group of diversity. Extinct group भनेको चाहिँ के हो भनेर भन्दा चाहिँ once they were on this earth but faded away in the past. तिनीहरू पहिला एक समय थियो यस दुनियाँमा थियो, तर आजभन्दा अगाडि नै पास्टमा नै तिनीहरू फेरि हराएर गयो, तिनीहरूलाई चाहिँ एक्सटिङ्क्ट ग्रुप भनेर भन्छ। जस्तो इक्जाम्पल डाइनोसर भनेर भन्छ, हामीले पढ्दा कतिवटा हामीले मुभीतिर देख्छ है यो डाइनोसरको स्टोरीहरू। यो डाइनोसर एक टाइम अर्थमा थियो तर आज यसलाई पाइन्न। अनि यो डाइनोसर चाहिँ एउटा डाइभर्सिटीको फर्म नै, एउटा ग्रुप नै हो, तर तिनीहरू अहिले छैन, त्यही कारण तिनीहरूको ग्रुप चाहिँ एक्सटिङ्क्ट ग्रुप भएको। ओके, अब डाइभर्सिटीको हामीले दुईवटा डिफ्रेन्ट टाइप स्टडी गरिसकेपछि डाइभर्सिटीसँगै रिलेटेड वर्ड एउटा आउँछ, त्यो चाहिँ बायोडाइभर्सिटी हो। डाइभर्सिटी अफ लाइफ फर्म भनेको नै एक्चुअली चाहिँ बायोडाइभर्सिटी हो। बायोडाइभर्सिटी भन्ने वर्ड चाहिँ दुईवटा वर्ड कम्बाइन भएर बनिएको वर्ड हो। यसमा दुईवटा वर्ड चाहिँ के के हुन्छ भनेर भन्दा चाहिँ एउटा बायो हुन्छ, बायो मिन्स लिभिङ है, लिभिङ थिङ्स रिलेटेड जे पनि कुरा हुन्छ त्यसलाई चाहिँ बायो भनेर भन्छ। अनि diversity means variety, diversity means variety or of various kinds, various kinds. एउटा भन्दा बेसी जातको, बेसी प्रकारको लिभिङ थिङ्सलाई चाहिँ एउटै वर्डमा भन्नुपर्दा चाहिँ बायोडाइभर्सिटी भनेर भन्छ। यसको डेफिनेसन यस्तो छ, different variety of life forms in the world or in a particular habitat. संसारभरि विभिन्न प्रकारको जिउँदो वस्तुहरूको स्टडी या त एउटा पार्टिकुलर ठाउँ, एउटा निश्चित ठाउँमा बसोबास एनिमल्स या प्लान्ट्सले बसोबास गर्ने एउटा निश्चित ठाउँमा भएको भेराइटी अफ लाइफ फर्मको बारेमा जुन चाहिँ स्टडी हुन्छ, त्यो स्टडीलाई चाहिँ बायोडाइभर्सिटी भनेर भन्छ। अब इम्पोर्टेन्स अफ बायोडाइभर्सिटी, बायोडाइभर्सिटी त भन्यो हामीले, त्यसको इम्पोर्टेन्स चाहिँ के छ, त्यसलाई चाहिँ हामीले किन स्टडी गर्नुपर्छ, यसलाई किन कन्जर्भ गर्नुपर्छ हामीले, त्यसको बारेमा इम्पोर्टेन्स यस्तो छ। धेरैवटा इम्पोर्टेन्स छ हाम्रो लाइफमा है, हाम्रो इन्भाइरोमेन्टमा बायोडाइभर्सिटीको, हाम्रो नेचरमा। तर हामी एक दुईवटा तिनवटा इम्पोर्टेन्स, बेसिक इम्पोर्टेन्सलाई लिएर डिस्कस गर्छौँ यहाँनिर। फर्स्ट यसको इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि helps in natural balance. Natural balance भन्यो प्रकृतिमा चाहिँ समानता ल्याउनुको लागि है। त्यो चाहिँ कस्तो खालको समानता भनेर भन्दाखेरि जस्तो लिभिङ अर्गानिजम्स डिफ्रेन्ट काइन्डको छ, प्लान्ट्स छ, एनिमल्स छ है। त्यो प्लान्ट्स र एनिमल्सलाई श्वास प्रश्वासको लागि दिन डेली तिनीहरूले रेस्पिरेसन गरिरहेको हुन्छ, त्यसको लागि ग्यासेसहरू चाहिन्छ, कार्बन डाइअक्साइड चाहिन्छ, अक्सिजन चाहिन्छ है। अनि प्लान्ट्सहरूलाई उम्रिनुको लागि फर्टिलाइजरको रूपमा नाइट्रोजन पनि चाहिन्छ। त्यो सबै त डेली कन्ज्युम गर्दै जाँदा एक दिन सकेर जाने कुरा, तर यसलाई फेरि यही बायोडाइभर्सिटीकै कारणले गर्दा चाहिँ यसको ब्यालेन्स भइरहेको हुन्छ। जस्तो oxygen cycle, nitrogen cycle, carbon dioxide oxygen जुन चाहिँ ब्यालेन्स हुन्छ त्यो मेन्टेन भइरहेको हुन्छ। त्यसको लागि बायोडाइभर्सिटी हामीले कन्जर्भ गर्नुपर्छ। यो यसको एउटा फङ्सन हो, इम्पोर्टेन्स हो। भने नम्बर टू इम्पोर्टेन्स के छ भन्दा रिलिजियस इम्पोर्टेन्स। हामीलाई थाहा छ हाम्रै वरिपरि पनि मान्छेहरूले है कतिवटा प्लान्ट्सहरूलाई वर्सिप पूजा गर्ने गर्छ है, भगवान्को रूप मान्ने गर्छ, जस्तो पिपलको रुखलाई, बरको रुखलाई भने कतिवटा एनिमल्सलाई पनि मान्छेहरूले पुज्ने गर्छ। त्यो चाहिँ के को फर्म हो एउटा भन्दा चाहिँ बायोडाइभर्सिटीको एउटा रिलिजियस इम्पोर्टेन्स हो। भने थर्ड इम्पोर्टेन्स चाहिँ के छ भन्दा इकोनोमिक सपोर्ट। जस्तो बायोडाइभर्सिटीमै हाम्रो के आउँछ, plant cover or forest cover आउँछ इन्भाइरोमेन्टको, या त एउटा कन्ट्रीको फरेस्ट कभर पनि बायोडाइभर्सिटीको एउटा फर्म हो। फरेस्ट कभरले पनि मान्छेको इकोनोमिक सपोर्ट पुर्याउने काम गर्छ। अब यति इम्पोर्टेन्स भएको बायोडाइभर्सिटी जुन चाहिँ छ यसलाई इन्भाइरोमेन्टमा कन्जर्भ गर्नु जरुरी भइरहेको छ। किन भन्दा चाहिँ यो दिनदिनै मासिँदै जाँदैछ। बायोडाइभर्सिटी भनेको त लिभिङ थिङ्सबाट बनिएको चिज हो, यो एक दिन हराएर जानु सक्छ हामीले लापरवाही गऱ्यौँ भने। तर यसलाई पनि कसरी चाहिँ जोगाउनु भनेर चाहिँ हामीले यसको डिप्लिसनको प्रोसेसलाई पहिला बुझ्नु जरुरी छ। कसरी चाहिँ डिप्लिट हुँदैछ, कसरी मासिँदैछ, मासेको रिजन थाहा भएपछि त हामीले यसलाई कन्जर्भ गर्नु सक्छ। मासिने रिजनहरू हामी तिनवटा डिस्कस गर्छौँ यहाँनिर। फर्स्टमा चाहिँ के छ भन्दा चाहिँ ओभर पपुलेसन। अहिले हाम्रो है वर्ल्डभरि नै भनौँ पपुलेसन एक्सप्लोसन ज्यादा हुँदैछ, पपुलेसन दिन डेली बढेको बढेकै छ। अनि यसरी पपुलेसन दिन डेली बढ्दै जाँदा के हुन्छ, मान्छेलाई डोमेस्टिक पर्पोजको लागि युज गर्नुको लागि ल्यान्ड्सहरू चाहिन्छ है। कतिवटा चिजहरू इन्डस्ट्रीहरू बनाउनुको लागि ल्यान्डहरू, फर्दर ल्यान्डहरू चाहिन्छ। त्यसले गर्दा उनीहरूले के गर्छ, फरेस्ट कभरहरू मास्ने गर्छ, इन्भाइरोमेन्टमा पल्युसन बढ्दै जान्छ। त्यसरी पल्युसनहरू बढ्दै गयो भने पनि कतिवटा प्लान्ट्स, कतिवटा एनिमल्सहरू सर्भाइभ गर्नु सक्दैन। अनि यो एउटा ओभर पपुलेसनको नराम्रो इफेक्ट हो। नम्बर टूमा डिप्लिसनको रिजन के छ भनेर भन्दा चाहिँ एक्सेसिभ पोचिङ। कतिवटा एनिमल्सहरूलाई मान्छेहरूले शिकार गर्ने गर्छ है, त्यसबाट फाइदा लिनुको लागि, त्यसको कतिवटा बडीको पार्ट्सहरूलाई बेचबिखन गर्नुको लागि या त मासु खानुको लागि जुन चाहिँ शिकार गर्ने काम गर्छ, त्यो शिकार गर्ने काम गर्दा पनि डिप्लिट हुँदै जान्छ बायोडाइभर्सिटीको फर्महरू, लाइफ फर्महरू डिप्लिट हुँदै जान्छ। त्यो अर्को एउटा हाम्रो डिप्लिसनको कज हो भने हाम्रो लास्ट कज चाहिँ के छ भन्दा चाहिँ फरेस्ट डिस्ट्रक्सन। फरेस्ट कभर एउटा कन्ट्रीको होस्, एउटा पार्टिकुलर ठाउँको होस्, फरेस्ट कभर जुन चाहिँ छ त्यसलाई मान्छेले ओभर पपुलेसनको कारणले गर्दा मास्दै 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 गएर आफ्नो स्वार्थको लागि, आफ्नो खुसीको लागि नयाँ चिजहरू बनाउने काम गर्छ। त्यसरी गर्दा के हुन्छ, मान्छे एकतर्फ त आफू खुसी भयो, तर त्यो स्वार्थीपनको कामले गर्दा के भइरहेको हुन्छ, हाम्रो इन्भाइरोमेन्टमा नराम्रो प्रभाव परिरहेको हुन्छ। इन्भाइरोमेन्टमा जुन चाहिँ हाम्रो प्रकृतिमा जुन चाहिँ ब्यालेन्स छ है, समानता छ, त्यो बिग्रिँदै बिग्रिँदै गएर चाहिँ बायोडाइभर्सिटी पनि मासिँदै मासिँदै गइरहेको हुन्छ। यो तिनवटा रिजन हामी पढ्छौँ। अब यसको कन्जर्भेसन हामी फेरि कन्टिन्यू गर्दै जान्छौँ। लास्टमा हाम्रो फर्स्टमा इम्पोर्टेन्स पढ्यो बायोडाइभर्सिटीको, अनि त्यसको कजेस अफ डिप्लिसन पढिसकेपछि अब कन्जर्भेसन कसरी यसलाई चाहिँ कन्जर्भ गर्नु, बचाएर राख्नु, त्यो पनि पढ्नु एकदम जरुरी बन्छ है। डिस्कस गरिहालौँ। यसको तिनवटा रिजन्सहरूलाई लिएर हामी डिस्कस गरौँ। फर्स्टमा छ afforestation program. General public or we all should Take steps towards afforestation program to conserve biodiversity. बायोडाइभर्सिटीलाई हामीले कन्जर्भ गर्नु हो भने, बचाएर राख्नु भने एफोरेस्टेसन प्रोग्रामतिर चाहिँ हामीले पाइला चाल्नु जरुरी छ। रुख बिरुवा रोप्नु पऱ्यो है, अनि त्यसको संरक्षण पनि गर्नु पऱ्यो। रोपेर मात्रै भएन, त्यसले कसरी बचाउनु पर्ने हो त्यसमा चाहिँ हामीले पाइला चाल्नु पऱ्यो भने नम्बर 2 हाम्रो पोइन्ट के छ भन्दा चाहिँ प्रोहिबिसन इन पोचिङ, जुन चाहिँ शिकार गर्ने गर्छ मान्छेहरूले है, चराचुरुङ्गी मार्ने गर्छ, जङ्गली जनावरहरूलाई खेदो गर्ने गर्छ, त्यो कुरालाई चाहिँ एडमिनिस्ट्रेसन लेभलबाट नै के गर्नुपर्छ, प्रोहिबिट गर्नुपर्छ। अनि हामीले पनि त्यसमा अघि बढेर त्यस्तो काम गर्नुबाट चाहिँ टाढा बस्नुपर्छ भने थर्ड हाम्रो पोइन्ट के छ, अवेरनेस टु जेनरल पब्लिक। कतिजना गाउँ बस्तीको मान्छेहरू है, हाम्रो वरिपरि कतिजना मान्छेहरूले त्यस्तो काम भुलचुकमा गरिरहेको छ भने पनि उनीहरूलाई सम्झाउने बुझाउने अनि हामीले बायोडाइभर्सिटीलाई कन्जर्भ गर्नुपर्छ भन्ने बारे दुई शब्द उनीहरूलाई पनि भन्ने हाम्रो दायित्व बन्छ। अनि आजको एपिसोडमा हामी यति गर्दै फेरि दोस्रो एपिसोडमा यही च्याप्टरको सेकेन्ड सब टपिक लिएर हामी अघि बढ्नेछौँ।